हामी जस्तो दुई चारवटा घरमै पनि पाल्ने कृषकहरूले चाहिँ सोध्नुहुन्छ क्या मलाई, अब कस्तो चाहिँ चारो खुवाउँदा चाहिँ एकदमै ग्रोथ मोटाउने ओर्ने बढ्ने हुन्छ हौ भन्नुहुन्छ होइन। हजुरको अनुभव अनुसार चाहिँ कस्तो चाहिँ पाठापाठीलाई खुवाउँदा अलिकति छिट्टो बढ्ला दाइ?
छिटो बढ्ने भन्ने कुरा चाहिँ पहिला पाठापाठी नै राम्रो लिनु पर्यो।
हजुर।
अलिकति हेल्दी, धेरै अब त्यो माउसँग बस्दाखेरि धेरै दुध खाएको, दुध निस्किने माउको अलिकति हेल्दी लिने। त्यस पछाडि अब यो त अब एक वर्षभित्रमै हामीले पाठा बिक्री गर्न सक्छौँ, सजिलो पनि छ। म वर्षमा दुईपटक ब्याइदिन्छ।
हजुर।
जस्तो अब 10-10वटा नै गर्नु सक्यो भने 20वटा हुन्छ।
हजुर।
अहिलेको हिसाब हेर गर्ने हो भने अब।
Hello everyone, welcome back to Sabi Chamling Vlogs. यहाँलाई आजको भिडियोमा स्वागत छ। आज चाहिँ म किराँत बङ्गुर फार्म अमाहा 19 इटहरीमा आइपुगेको छु र आजको भिडियोमा चाहिँ तपाईँहरूलाई म यहाँको सम्पूर्ण जानकारीहरू दिनेछु अनि बङ्गुरहरू के कस्तो छ होइन, अनि सबै फार्मको संरचनाहरू सरसर्ती देखाउनेछु र यहाँको साउजीसँग पनि केही जानकारीमूलक कुराहरू गरेर यहाँहरूलाई सेयर गर्नेछु। सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला अनि के कस्तो लाग्छ भिडियो आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला है त। सुँगुरहरू यो पोथी बनाउनको लागि राख्नुभएको रहेछ। पोथी बनाउनको लागि संरचना यस्तो छ, हेर्नुहोस्। यो चाहिँ अलिकति माथि चाहिँ टिनसिनको छाना बनाएर ठुलै, तर यस्तो साइडमा चाहिँ यसरी बाँस तथा एउटा एउटा रडहरू गाडेर गर्नुभएको छ भनेदेखि यसरी भुइँ चाहिँ यसरी नै ढलान गरेको छ। यसरी गर्नुभएको छ यताको फार्ममा। बच्चाहरू पनि यसरी सुतिराखेको रहेछ। यता पनि हेरौँ, यता पनि चारवटा सुँगुरको बच्चाहरू सुतिराखेको रहेछ, तर अलिकति लुते लुते नै रहेछ, अलिकति भिटामिनहरू नपुगेको जस्तो छ। यहाँ दुईवटा मात्रै रहेछ। एउटा सुँगुरले दुईवटा मात्रै ब्यायो भने त फेरि कम्पनीको हातमा गइहाल्यो होइन त। त्यसै गरी यता माउले कतिवटा ब्याएको छ, दुईवटा, चारवटा, छवटा, आठ, 10, 12वटा रहेछ यसरी। अनि यता पनि यसरी रहेछ सुँगुरको पाठाहरू 2, 4, 5वटा। यतापट्टि पनि बच्चाहरू यसरी डुर डुरमै बसेको। सुँगुरको जात त है, डुरमा बस्नु पायो डुरमै, डुरमै पनि कोही बेला पिसाब फेरिदिन्छ। गाह्रै पो छ त सुँगुर पालन गर्नु पनि। यसरी दुईवटा रहेछ यतापट्टि चाहिँ। अनि माउ छ जस्तो छ यता, अब ब्याउन आँटेको माउ जस्तो छ। यता पनि रहेछ। अनि अरू चाहिँ यस्तै छ। अब म यताबाट फेरि उतै फर्किन्छु। अब यसरी छ। अनि माथिल्लोपट्टिको दुईवटा खोरहरूमा पनि म तपाईँहरूलाई देखाउने छु। अघि म यतापट्टिकोमा गएको थिएँ, अब यतापट्टिको खोरहरूमा देखाउँछु। यसरी बच्चाहरू बसिरहेको रहेछ। अहिले त्यति सफा चाहिँ गरिसक्नु भएको रहेनछ। अघि यहाँ स्टाफ बहिनीसँग कुरा गर्दा चाहिँ खोरहरू सफा गर्न बाँकी नै छ भन्नुहुँदै थियो। यता पनि सुँगुरहरू, अब यी बच्चाहरू यता यता कुना कुनामा ब्याइराखेकोहरू, ब्याउँदै गरेकोहरू, ब्याउन बाँकीहरू है। कत्रो माउ हो, अम्मम्मम्म। खोर चाहिँ सफा गर्न बाँकी नै रहेछ। यस्तो छ यहाँको फार्म। अनि यहाँको स्टाफ बहिनीको कुरा अनुसार चाहिँ यसरी हामीले यो जलकुम्बीलाई पनि पकाएर दिन सकिँदो रहेछ। जलकुम्बी चिन्नुहुन्छ नि हजुरहरूले, जलकुम्बी यसरी पुरा ठुलो भाँडामा पकाउनु पर्दो रहेछ चारो पनि है। यो त यसरी केजमा राखेको रहेछ थुप्रै सुँगुरहरूलाई। त्यहाँ पर समय छ, म पर जाँदैछु। त्यहाँ चाहिँ म तपाईँहरूलाई के देखाउन लागिरहेको छु भनेदेखि यहाँ चाहिँ उहाँहरूको एकदमै ठुलो ड्रागन फ्रुटको फार्म पनि छ, सँगै नै ड्रागन फ्रुटको फार्म रहेको छ। यहाँ हेर्नुहोस् त, वा dragon fruit, oh my god, घाम चाहिँ कडा लागेकोले गर्दा एकदमै कस्तो आयो होला। हेर्नुहोस् त, एकदमै माथिदेखिको तल्ल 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 तल्लसम्म यसरी ड्रागन फ्रुटको ठुलो फार्म रहेको छ। जुन चाहिँ मेरो क्यामेराले यहाँ पुरै क्याप्चर गर्न चाहिँ सकेन होला है, किनभनेदेखि एकदमै ठुलो छ नि त। अनि यता चाहिँ म छु, म हिँड्दैछु। यहाँहरूलाई म सम्पूर्ण बंगुर पालन सम्बन्धी चाहिँ कुराहरू साउजीसँग पनि गरेर सेयरहरू गर्नेछु। के कस्तो लाग्छ भिडियोहरू है, हेरेर इन्जोय गरिदिनु होला। यस्तो रहेको छ, यसरी पनि गर्न सकिन्छ भन्ने। त्यहाँ माथि पनि छ, यो भयो टनेल, यता पनि छ, यसरी यस्तो छ फार्म चाहिँ। म सरसर्ती हिँड्दैछु। अब म त्यहाँ माथिल्लोमा जानेछु फेरि। फर्स्टको यो सुरुमा म तल गएँ, सेकेन्डमा गएँ, अनि यो थर्डमा। हुन त यताबाट आउँदाखेरि यो त फर्स्ट नै पर्छ, त मैले सुरुमा चाहिँ उँधोपट्टिबाट गरेँ खिचेको। हेर्नुहोस् त, म नि त कति दिनको, 5वटा मात्रै रहेछ। यस्तै हो पशुपालनमा होइन, कोही बेला अप्स एन्ड डाउन भइरहेको छ, सधैँभरि फाइदै फाइदा हुन्छ भन्ने चाहिँ हुँदैन। कोही बेला यसरी पाठाहरू सप्रेन भने पनि एकदमै गाह्रो हुन्छ, गाह्रो अवस्था हुन्छ होइन। हामीले त अब जस्तो यथार्थ त्यस्तै नै देखाउनु पर्ने हुन्छ नि त, यसरी देखाउनु पर्ने हुन्छ होइन। अब कति त्यति पाठाहरू राम्रोसँगले सप्रेको छैन अहिले त भन्ने खालको कुरा पनि यहाँ साउले अघि गर्नुभयो। उहाँहरूसँग म अहिले कुराकानी पनि गर्नेछु। यो हेर्नुहोस् त, अहिले यस्तो छ किराँत बङ्गुर फार्ममा सरसफाइ कार्यक्रमहरू गर्न बाँकी नै भएकोले गर्दा अलिकति यस्तो देख्न सक्नुहुन्छ। पाठापाठीहरू चाहिँ अब विभिन्न कुन कुन प्रजातिको पाठापाठीहरू छ भन्ने कुरा चाहिँ म अहिले साउहरूबाट नै तपाईँहरूलाई भन्नेछु अथवा साउहरूबाट नै जानकारी दिनेछु। अहिले चाहिँ मैले सरसर्ती तपाईँहरूलाई सुरुमा देखाइहाल्छु यहाँको होइन। भर्खर यो एक दिनको बच्चा जस्तो छ हेर्दा, हिजो मात्रै बिहाको बच्चा जस्तो छ। यसरी यसरी केजमा पनि राखेको छ। यो केजमा चाहिँ कति चाहिँ होइन अब मासुको लागि पाल्ने बङ्गुरहरूलाई पनि यसरी राख्ने गरिँदो रहेछ। प्लस अब माउ बनाउने सुँगुरहरूलाई होइन। अब उता बाहिर कोरियामा चाहिँ यस्तो चाहिँ सबै माउ बनाउनेलाई मात्रै राखेको मैले देखेको। माउ बनाउने जुन हुन्छ नि त्यस्तोहरूलाई चाहिँ यसरी इन्डिभिजुअली यसरी राखेको देखेको। तर यता चाहिँ नेपालमा चाहिँ कति ठाउँमा चाहिँ यसरी जस्तो कि मासुको लागि पालेको बङ्गुरहरूलाई पनि यसरी केजमा राखिँदो रहेछ। अब यी हेर्नुहोस् त पाठापाठीहरू, यो पनि मिक्स ब्रिड होला, हेम्सार र ड्युरोकहरूको जस्तो लाग्यो मलाई। यसरी छ यस्तो पाठापाठीको अवस्थाहरू सुँगुरको। यता पनि यताको पाठाहरू छुट्याएर सायद लगिसकेको होला। यस्तो संरचना यस्तो छ।
बच्चाहरू जस्तो छ। म यहाँको साउजीसँग केही जानकारीहरू सेयर गर्नेछु तपाईँहरू सामु। सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला अनि केही जानकारी यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई पनि मिल्छ होला भन्ने आशा गर्दछु। हुन्छ, म उहाँसँग कुराकानी गर्नेछु। नमस्ते दाई, हजुरको शुभ नाम?
नमस्ते। मेरो भानुभक्त राइ हो।
भानुभक्त राइ। अनि बङ्गुर फार्म गर्नुभएको चाहिँ कति भयो होला?
यो हाम्रो 76 सालदेखि हो, भनेपछि अहिले त कति 4 वर्ष, 76, 77, 78, 79, 4-5 वर्षै भइसक्यो झन्डै।
हजुर। ए हजुरको अनि जस्तो कि 4 वर्ष भयो, सुरुमा स्टार्टिङमा चाहिँ कतिवटाबाट थाल्नुभएको थियो होला?
सुरुमा मेरो यहाँनिर 20-22वटा थियो, 20-22वटादेखि सुरु गरेको।
20-22वटा। हजुर।
अहिले चाहिँ त्यही पाठापाठी सबै जोड्दाखेरि 150वटा जति, 150 माथि नै छ होला।
हजुरको अनुभवमा एउटा पाठीलाई चाहिँ माउ बनाउनलाई कति समय लाग्छ होला?
माउ बनाउनलाई अब पाठा जन्मेको 45 दिनदेखि, 45 दिनको पाठालाई लिएर पाल्दाखेरि अब 6 महिनादेखि 8 महिना 9 महिनामा चाहिँ भाले लाग्छ। गर्दाखेरि 1 वर्षभित्रमा पाठा उत्पादन हुन्छ, आउँछ, पाठा लिन सकिन्छ।
हजुर। ए हजुर दाइ, अनि जस्तो कि एउटा माउ बनाइसकेपछि त्यो माउले चाहिँ वर्षमा कतिचोटि चाहिँ बच्चा दिन्छ होला?
वर्षमा दुईचोटिसम्म दिन्छ, दुईचोटि चाहिँ राम्रो, तर तिनचोटि अलिअलि भन्छ मान्छेले, तर तिनचोटि हुँदैन, दुईचोटि चाहिँ ठिक हो, सही हो।
दुईचोटि।
अब 117 दिनमा ब्याउँछ, भाले लागेको 117 दिनमा ब्याउँछ, त्यस पछाडि 45-50 दिन राख्नै पऱ्यो।
हजुर हजुर
गर्दाखेरि 2 महिना नै, 2 महिना राखिदियो, 2 महिनापछि फेरि अब गर्दाखेरि 117 दिन भनेको 3 महिना 20 दिन जस्तो पर्छ।
हजुर।
त्यता त्यतै गर्दा 3 महिना 4 5 6 वर्षमा 2 पटक भ्याउँछ एउटा माउ भ्याउँछ।
वर्षको दुईपटक। हजुरको फार्ममा चाहिँ कुन कुन ब्रिडहरू होला?
ब्रिड त यहाँ छ हेमसायर छ, ल्यान्डेस छ, अनि ड्युरो छ, अनि लोकल क्रसहरू यताउति सबै मिक्स माक्स छ मेरोमा अहिले, सबै मिक्स माक्स छ अहिले।
सबै छ। जे होस् हाम्रो कृषकहरूले जुनसुकै ब्रिड लिन चाहनुभयो भने नि जे होस् छ, सबै खालको नै छ भनौँ न।
मेन चाहिँ यहाँ हेमसायर छ, यो हेमसायर हो, अनि यो लोकल क्रस हो, अनि लोकल हेमसायर, लोकलहरूलाई क्रस खालको हेमसायर, अनि ड्युरो ल्यान्डेस चाहिँ मेरोमा छ।
ए हजुर हजुर
अनि अरू त अरू यो हुनेहरू यो बक्सायरहरू के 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 भन्छ तिनीहरू चाहिँ छैन मसँग।
हजुर हजुर। हजुरको अनुभवमा चाहिँ कुन चाहिँ ब्रिडले चाहिँ अलिकति राम्रो मुनाफाहरू देला अथवा कुन चाहिँ ब्रिड अलिकति राम्रो होला?
अहिले हाइब्रिडमा सबै नै प्रायः जसो राम्रै हो, तर त्यसको पालन पोषणमा भर पर्ने कुरा हो, खाना दाना अनि ब्रिड राम्रो हुनुपऱ्यो, त्यसको पाठापाठी राम्रो लियो भने राम्रै हुन्छ।
हजुर
अब जस्तो हेमसायर पनि ठिकै हो, उस्तै उस्तै हो हेमसायर, ल्यान्डेस, ड्युरो।
हजुर
ड्युरोमा अलिक मासु बेसी हुन्छ भन्छ, मासुको लेयर बेसी हुन्छ भन्छ ड्युरो र ल्यान्डेसमा।
हजुर हजुर।
हेमसायर पनि त्यस्तै हो, ठिकै हुन्छ, राम्रै हुन्छ।
जस्तो कि कति किसानहरूले होइन, फार्मरहरूले भनौँ न, फार्मै पछाडि पछि आफ्नो आफ्नो तरिकाले पालिराख्नु भएको हुन्छ।
हजुर।
कतिपय फार्महरूमा चाहिँ फिडको दाना मात्रै पनि दिएर पालिराख्नु भएको हुन्छ, कति चाहिँ अब वेस्टेज खानाहरू होइन होटलहरूबाट लिएर। हजुरको अनुभवमा चाहिँ कस्तो चाहिँ बेटर होला कि के चाहिँ हो त?
फिटको यस्तो हो, अब फिटको दाना खुवाएर व्यवस्थित गर्दाखेरि राम्रो चाहिँ हो, तर सहज पनि हुन्छ, तर काम गर्ने मान्छे अलिकति कम लाग्छ। तर फिटको नेपालीले हाम्रो यहाँ फिटको दाना र यहाँ मासुको ब्यालेन्स मिलिरहेको छैन कि मासु चाहिँ सस्तो, फिटको दाना चाहिँ मासुको अनुपातमा डबलै महँगो परिदिएर जान्छ कि।
ए हजुर हजुर
जस्तो अब 1 किलो दाना उत्पादन, मासु उत्पादन गर्नलाई फिटको अहिलेको दानाको हिसाब गर्ने भने 8 किलै खुवाउनुपर्छ।
हजुर हजुर। ए
8 किलोको हिसाब गर्ने भने 660 रुपियाँ किलोभन्दा तल पाउँदैन।
हजुर
400 8 छका अब 48, 480 जति पर्न जान्छ, 500को हाराहारीमा जान्छ। फेरि मासु अहिले मात्रै भर्खर 560 पुगेको छ अहिले हाम्रो तरहरामा, तरहरा इटहरी यतातिर गर्दाखेरि अब त्यसलाई कतातिर अब उत्पादन गर्ने अब कस्ट बेसी पर्न गयो।
हजुर हजुर हजुर
जसरी अब लेबर कस्ट भयो यताउति आफ्नो लगानी गरेपछि पैसा अलिकति अब लगानीको पनि राख्नु पऱ्यो, के के गर्नु पऱ्यो, मिहिनेत फोहोर सोहोर यताउति सबै पाठा किन हेर्दा त्यो हिसाबले फिटको दाना खुवाएर अहिले फिटको गुणस्तरको हिसाबले चाहिँ अहिले हालचाल फिटको गुणस्तरको हिसाबले चाहिँ यो फिटकै दाना मात्रै खुवाएर मासुको लागि उत्पादन चाहिँ राम्रो छैन। यो यसो माउहरूको लागि चाहिँ खुवाएर गर्नु सक्यो भने वर्षमा दुईपटक दिन्छ।
हजुर।
दुईपटक दिँदाखेरि यताउति त्यो चाहिँ ठिकै छ, त्यसलाई चाहिँ राम्रै हुन्छ।
हजुर।
यो मासुको लागि चाहिँ यो फिटको दाना खुवाएर भन्दा यताउति आफूले अब के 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 मिसमास गर्ने यताउति अब वेस्टेज पनि अब राम्रो खालकोहरू वेस्टेजहरू अब त्यो साह्रै बिग्रेको सडेकै त हुँदैन, त्यही यताउति होटलकाहरू यो झारपातहरू के के पकाएर दाना ढुटोहरू यो चोकडहरू ब्रानहरू मिसाएर दिन सक्यो भने त्यो त्यहीबाट सजिलो हुन्छ।
हजुर। हजुर।
त्यहीबाट अलिकति केही मासुकोमा चाहिँ राम्रो हुन्छ।
ए अनि जस्तो कि हामी जस्तो दुई चारवटा घरमै पनि पाल्ने कृषकहरूले चाहिँ सोध्नुहुन्छ क्या मलाई, अब कस्तो चाहिँ चारो खुवाउँदा चाहिँ एकदमै ग्रोथ मोटाउने ओर्ने बढ्ने हुन्छ हौ भन्नुहुन्छ होइन। हजुरको अनुभव अनुसार चाहिँ कस्तो चाहिँ पाठापाठीलाई खुवाउँदा अलिकति छिट्टो बढ्ला दाइ?
त्यो बढ्ने भन्ने कुरा चाहिँ पहिला पाठापाठी नै राम्रो लिनु पर्यो, अलिकति हेल्दी धेरै अब त्यो माउसँग बस्दाखेरि धेरै दुध खाएको दुध निस्किने माउको अलिकति हेल्दी लिने।
हजुर।
त्यस पछाडि अब त्यसलाई टाइम टेबल अनि हुनुपऱ्यो राम्रो। त्यस पछाडि अनि अब दाना चाहिँ अब भर्सक आफ्नो घरमा दुई चारवटा पाल्नेको लागि त अब कटहरू हुन्छ, घरमा मानेहरू हुन्छ या के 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 घरका वेस्टेजहरू निस्क्यो त्यसमा मिसमास गरेर केही ब्रान त्यो चिउराको ढुटोहरू चिउराहरू यताउति र अनि दाना पनि अलिअलि केही प्लस गऱ्यो भने राम्रो हो।
हजुर। ए
होटलको चारो छ भने अब होटल सोटल गरिन्छ भने बङ्गुरलाई बङ्गुरकै मासु चाहिँ अलिक राम्रो लानु हुँदैन, किनकि अब रोग सर्ने सम्भावना स्वाइन फिभरहरू के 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 रोग लागेको परिदिन्छ, त्यसले गर्दा त्यो अब बङ्गुरलाई नै चाहिँ सरिहाल्छ छिटै।
हजुर। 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 हजुर।
त्यही भएर बङ्गुरको मासु चाहिँ यो बङ्गुरलाई नखुवाउनु नै राम्रो हो कि, त्यसो गर्दा चाहिँ अलिक हुन्छ।
हजुर। हजुर। ए
र त्यही अब कटसट यताउति गऱ्यो भने दुई चारवटा त त्यत्तिकै पनि भइहाल्छ। दाना अलिअलि केही 10, 15, 20% दाना मिसाउनु सक्यो भने राम्रो हो।
ए हजुर, जस्तो कि अहिलेको अवस्थामा होइन, अब के बङ्गुर पालेर पनि हामीले आय इन्कम गर्न राम्रै सकिन्छ होला कि कस्तो होला हजुरको अनुभवमा?
बङ्गुर पालेर सकिन्छ, तर यस्तो हो, यो अब कुन तरिकाले पाल्ने, अब व्यावसायिक रूपमा पाल्ने हो कि अब यसो अब यो दुई चारवटा पालेर यो के भन्छ दुई खालको हुन्छ भन्छ कि, अब एउटा व्यावसायिक रूपमा, एउटा चाहिँ अनि त्यत्तिकै आफूले यो उको रूपमा टाइम पासको रूपमा पाल्ने।
हजुर। ए हजुर। हजुर।
टाइम पासको रूपमा पाल्ने दुई चारवटा पालेर चाहिँ खासै फाइदा हुँदैन नै।
हजुर।
त्यही अब व्यावसायिक रूपमा पाल्ने अब लागि पऱ्यो अब त्यो 50, 60वटा 100वटा पाल्ने हो भने एउटा बङ्गुरलाई अब कति सस्तोमा, जति सस्तोमा दाना चारोहरू खुवाउन सक्यो उति नै फाइदा हुने हो।
हजुर।
र सस्तोमा र अलिकति राम्रो गुणस्तरीय अब त्यही अब हामीले अहिले मान्छेहरूले गर्नु चाहिँ यो होटलको चारोहरू वेस्टेजहरू यताउति अनि यो के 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 माने काने यो अनि यो के भन्छ कटहरू यताउति सबै गरेर मिसमास गरेर पनि दिन्छ।
ए हजुर।
त्यो गरेर राम्रो तरिकाले मिलायो भने खायो र राम्रो भयो दियो भने त्यताबाट सस्तो पर्न जान्छ, त्यताबाट हुने हो।
हजुर। हजुर।
अनि अब धेरै एउटा बङ्गुरबाट अब 15-20 हजार 30 हजार फाइदा त्यो हुन्छ भन्ने चाहिँ त्यो अलिकति यो गलत सोच हो।
हजुर। ए
किनभने एउटा बङ्गुरबाट धेरै भयो भने अहिलेको हिसाबमा यो महँगीमा 5देखि 10 हजारभन्दा बेसी फाइदा हुँदैन नै।
ए त्यही पनि 6-7 महिना पाल्दा?
त्यो 6-7 महिना 8 महिना पाल्नुपर्छ, त्यो हुन्छ। तर अब धेरैवटा भयो भने त त्यसोबाट पनि फाइदा हो नि त। अब जस्तो 50वटा पालियो अनि अब एउटाबाट न्यूनतम 5,000 मात्रै भयो भने त 2.5 लाख त भयो नि त एकपल्ट बेच्दा।
हजुर। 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 हो त। हजुर।
त्यसलाई अनि अब 5 महिना क्यालकुलेसन गर्दाखेरि अब 30,000 त पऱ्यो, 30,000 बेसी हुन्छ कति अब डेढ गर्दा 5 महिना गर्दाखेरि अब त्यसलाई त्यही 40,000 त्यस्तै त्यस्तै कतै समथिङ हुन जान्छ होइन, त्यसरी जाने हो।
हजुर। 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 हजुर।
तर अब हामीले अब एउटा दुईवटा पालेर अब अनि धेरै फाइदा हुन्छ भनेर सोच्नु चाहिँ अहिले हुँदैन।
भन्ने चाहिँ होइन।
त्यो चाहिँ टाइम पास मात्रै हो, त्यो आफूलाई यसो सोख पुरा गर्ने अनि यसो आफ्नो घरमा भएको वेस्टेज तहलाउने मात्रै हो।
ए हजुर। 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 ए अनि दाइ अहिले के बङ्गुर पालक कृषकहरूलाई यसरी हजुरहरूको जस्तो यस्तो फार्मरहरूलाई सरकारले चाहिँ के अनुदान सहयोग केही गर्छ कि गर्दैन होला?
सरकारले खास चाहिँ अब मैले चाहिँ त्यो एउटा त्यो दानामा एउटा प्रधानमन्त्री कृषि अनुसन्धान एउटा के पो परियोजना के छ, त्यसबाट दानामा चाहिँ समथिङ चाहिँ 48-39 हजार बराबरको अनुदानमा 50%मा मैले चाहिँ त्यो चाहिँ पाएको हो।
हजुर हजुर। हजुर।
त्यो कर सर कटाउँदा यताउति सबै मिलाउँदाखेरि के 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 कटाउँदाखेरि 22-23 हजार चाहिँ पाइयो अहिलेसम्म, नपाएको चाहिँ होइन, त्यति नै हो।
हजुर। हजुर। ए।
अरू चाहिँ पाउँछ होला, तर त खोजी निधि गर्नुपर्छ। अब हामीले चाहिँ खै म चाहिँ अब भ्याउँदिनँ पनि, खासै चासो पनि राखिँदैन।
ए। हजुर हजुर।
कता कता भन्छ साथीहरूले, अब यो पाउने खर्च जति बराबरै हुन्छ, आफ्नो खर्च उता जति पाइएछ त्यति नै खर्च भइहाल्छ, के त्यो प्रोसेस गर्दा त्योभन्दा के अब गरिरहनु भन्छ।
अँ। हजुर। ए। अँ, प्रोसेसहरू गर्दा। ए।
अनि घोला पनि झमेला जस्तै त्यस्तै लाग्यो।
झमेला जस्तो लाग्यो।
अनि त्यो त बुझिनँ पनि मैले चाहिँ, त्यति खासै चासो पनि राखेन।
ए।
र जस्तो अब हामी अब खासै यस्तो यसैमा लागिराख्नेलाई चाहिँ यहाँबाट अब यही काम गर्दै ठिक्क हुन्छ। अरू कता कता के छ त बुझ्न पनि गाह्रो, टाइमै हुँदैन।
हजुर।
फेरि गयो भने पनि अब कहिले के हुन्छ, कहिले एकैचोटि हुँदैन त्यो।
अँ। हो।
अब ल कागजपत्र बुझा, कागजपत्र बुझाउने बित्तिकै भइहाल्यो भन्ने हुँदैन। अब कता कहिले के गर्नु, फर्म भर्नु, कता कहिले जानु, कहिले के देखाउनु, कहिले के देखाउनु, कहाँ हुन्छ, कसो के हुन्छ, त्यो त्यति नै हुँदैन हौ अहिले जस्तो।
हजुर। हजुर हजुर। ए, अनि हजुरकोमा चाहिँ अब यहाँ युट्युब च्यानल हेरिराख्नु भएको पनि कतिजना हुनुहुन्छ, जसलाई चाहिँ पाइप पर्छ भने यहाँ आएर किन्न सक्नुहुन्छ। हजुरहरूकोमा चाहिँ पाठापाठीहरू है जहिले पनि एभाइलेबल हुन्छ होला?
अहिलेसम्म चाहिँ ठिकै छ हाम्रो, हुन्छ। अब हाम्रो अहिलेसम्म यहाँ 28-29वटा माउ छ।
हजुर।
त्यो हेम्सायर, ड्युरो, ल्यान्डेस अनि यो पाखरी बासे अनि यो लोकलसँग क्रस पनि छ दुई चारवटा यताउति सबै गर्दाखेरि अब बिर पनि हेम्सायरहरू छ, तिनीहरू पनि अब छ।
हजुर। हजुर।
सबै गर्दा 20-25वटा हुँदा अब धेरै अहिलेकोमा चाहिँ धेरैवटा अब 50-60वटैको लागि चाहिँ 1-2 महिना यसो अब पर्खिँदाखेरि हामी ठिक रेडी गरिदिन्छौँ।
हजुर हजुर।
अहिले दुई तिनवटाको लागि त, दुई चारवटा पाँच छवटाको लागि त कुनै बेला आउँदै बुझ्दाखेरि हुन्छ, भइहाल्छ।
हजुर। हजुर हजुर। हजुर, यहाँ हजुरले चाहिँ अब ठुलो मासुको लागि पालेको सुँगुरहरू पनि किनी उठाइदिनुहुन्छ नि है, कन्ट्याक्ट गर्नुभयो भने?
मासुको लागि हामीले चाहिँ त्यही हो, जस्तो आफ्नो लगेकोहरूले ल बेच्ने बेला भयो मलाई अब उठाइदिनुहोस् भन्नुभयो भने हामी मोलमोलाइमा त्यो अब चलेको दर रेटमा, त्यही गाउँघरको चलेको रेटैमा हामी उठाइदिन्छौँ।
हजुर। हजुर हजुर।
त्यो टेन्सन छैन।
हजुर।
हामी त अब जति
भनेपछि हजुरहरूले पनि कतै सुँगुर पालिराख्नु भएको छ भने, ठुलो छ, बेच्ने बेला भएको छ भने चाहिँ यहाँ हजुर, यहाँ म फोन नम्बरहरू सबै लगाइदिन्छु, यहाँको कार्डहरू लगाइदिनेछु।
बेच्ने भने सम्पर्क गर्न सक्नुहुन्छ। हुन्छ, हजुर।
अनि पाठापाठीको लागि पनि होइन त दाइ, सबै खालको पाउँछ?
हजुर, पाठापाठीको लागि पनि यसो आएर अब यहाँ हाम्रो चाहिँ रेट यति नै भन्ने चाहिँ हुँदैन। अब त्यसको साइज अनुसार हामीले अहिले 7,500देखि माथि अब 10,000, 12,000, 15,000, त्यो अब साइज कत्रो हुन्छ त्यो अनुसारको हामी उपलब्ध गराउँछौँ हामी।
हजुर। हजुर। ए हुन्छ।
अहिले साह्रै सानो नै छ भने चाहिँ हामी दिँदैनौँ पनि, किनकि अब त्यो उहाँहरूले लगेर पनि बाँच्दैन।
हजुर। हजुर।
अब नबाँचेपछि त त्यो उहाँहरूले नै अब बचाउन सक्नु भएन, मरिगयो भने त त्यो पनि हामीले बेचेर पनि केही मजा भएन।
हजुर हजुर।
उहाँहरूले पनि लगेर केही होस्, दुई पैसा हुन्छ भनेरै लाने हो।
हजुर।
अनि त्यो बच्ने खालको राम्रो के अरे माउदेखि छुट्याएर दुध छुट्याएर चारो खाने भएकोहरू अबलाई चाहिँ हामी 7,500देखि माथि, अब ठुल्ठुलोहरू साइजको छ भने 8,000, 8,500, 9,000 जस्तो त्यस्तै पर्छ।
अँ, यहाँ आएर साइज हेरी हेरी।
हजुर, साइज हेरी हेरी त्यसको। अनि जस्तो अब हाम्रोमा मिक्स छ नि त माउहरू पनि, कोही हाइब्रिड क्रस छ, कोही अब लोकल छ, के के छ, त्यो सबै त्यो अनुसारको अलिअलि अब तलमाथि हुन्छ भाउमा।
हजुर हजुर। अब अन्त अन्तमा छौँ हामी। जस्तो कि सुँगुर पालनमा चाहिँ चुनौतीहरू चाहिँ के के होला दाइ? हामीलाई चाहिँ अब बेला बेलामा समस्याहरू, रोग बिमारहरू।
चुनौती रोग बिमारमा अब यो बङ्गुरको त्यो स्वाइन फिभर हो, त्यो आइरहने हो।
हजुर।
अनि यो सामान्य खात्रा खुत्रुक यो छेर्नेहरू, यो लुतो सुतो त आइहाल्छ नै, त्यो लुतो चिसो चिसो लाग्ने त भइहाल्छ, त्यो चाहिँ सामान्य नै हो।
हजुर।
तर डेन्जर यसको चाहिँ स्वाइन फिभर हो। त्यो चाहिँ अब अफ्रिकन स्वाइन फिभर के भन्छ, त्यो चाहिँ लाग्यो भने चाहिँ अलिकति समस्या हो सबै।
ए हजुर। हजुर।
अब त्यो एउटामा लाग्यो भने कतैबाट पऱ्यो भने अर्कोतिर सर्दै सर्दै त्यो सायद सबै सकिन्छ नै, सखापै हुन्छ।
सखापै हुन्छ।
त्यो चाहिँ यो कुखुरामा बर्ड फ्लू जस्तै हो यो पनि बङ्गुरमा स्वाइन फिभर।
ए।
अहिले पनि कता कता छ भन्छ होइन।
हजुर।
यो यताउति यो रोग चाहिँ नेपालमा प्राय निर्मूल कहिले पनि हुँदैन।
ए, रुगामार्की जस्तो जस्तै टाइपको।
यो सरकारले पनि यो खासै चासो गर्दैन कि यो अब, किनभने यो यस्तो अब आफ्नो जनताहरू कृषकहरूको धनमाल त्यत्रो क्षति हुँदाखेरि त सरकारले अलिक सिरियसली लिएर यसको उपचारमा केही गर्नुपर्ने हो, त्यो गर्दैन कि।
हजुर। हजुर। हजुर।
गर्नुपर्ने सरकारको दायित्व हो नि त। अब बाहिरबाट आउने त्यो सुँगुर बङ्गुरहरूलाई त्यो गर्ने रोकेर हुन्छ कि त्यो अब कस्तो आउँछ त्यसलाई क्वारेन्टाइन राखेर के गरेर हुन्छ कि, नत्र भने आफ्नै देशमा भएकाहरूलाई चाहिँ राम्रो अब त्यसलाई उपचार गर्ने एउटा गरिदिनु पर्ने हो।
हजुर। हजुर।
कता कता त्यो सबै एउटा व्यवस्था गर्नुपर्ने।
अँ।
उनीहरूले त्यही कहिले कहिले गरे जस्तो गर्छ, के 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 एकताली गर्यो, फेरि हामी पनि त्यस्तै छौँ, हामी पनि त्यस्तै छौँ, अब सरकार पनि हाम्रो कस्ता छौँ भनेर हामीले बुझेर नै उसले त्यही खालको नीति, त्यही खालको व्यवहार, त्यही खालको गरिदिन्छ।
हजुर। हजुर। अँ।
अनि त्यही भएर यो रोग चाहिँ अहिले पोहोर परार पनि त्यही थियो, पोहोर परार पनि मान्छेहरूको धेरैको फर्म सखाप भयो।
हजुर। हजुर। डुबे। हो त दाइ। अनि अन्तिममा चाहिँ अब हाम्रो देश नेपालमै पनि अथवा नेपाल बाहिर पनि कति युवाहरू हुनुहुन्छ जो चाहिँ विदेशमा हुनुहुन्छ, आएर नेपालमा यसरी सुँगुर फार्महरू गर्ने भन्ने विचारको हुनुहुन्छ, कति चाहिँ नेपालमै पनि अब सुरु गर्नु पर्ला भन्ने हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हजुरले कस्तो सुझाव दिन चाहनुहुन्छ?
हो, नेपालमै पनि केही गर्न चाह्यो भने हुनसक्छ, सकिन्छ, गर्ने, तर त्यसलाई चाहिँ आफूले के काम गर्ने हो, बङ्गुर गर्ने हो, अरू जुनै जुनै पनि गर्दाखेरि त्यसलाई राम्रोसँगले अध्ययन गरेर चाहिँ गर्नुपर्छ। किनकि अब त्यो पढेको भरमा, किताबी भरमा या कसै त्योतिर यो सामाजिक सञ्जालतिर युट्युबतिर हेरे भरमा चाहिँ खासै सम्भव हुँदैन।
हजुर। युट्युबतिर हेरेको भरले। अँ। हो।
आजभन्दा यो 2-3 वर्ष अगाडि कोरोनामा कुम्बाट सबै विदेशदेखि फर्केपछि मान्छेहरूले गरेको पनि त्यही हो।
हजुर।
अब यसो यताउति हिँड्न डुल्न नमिल्ने, अब घरैमा बस्यो, घरैमा नेट चलायो, युट्युबतिर हेऱ्यो, सजिलो देखियो, देखेर सबैले सुरु गरियो।
हो। हजुर।
लास्टमा के भइदियो भने त्यसको व्यवस्थापन गर्ने, अब त्यसलाई उत्पादन गर्नु ठुलो कुरा रहेछ, त्यसलाई व्यवस्थापन बजारीकरण गर्नु चाहिँ ठुलो कुरा रहेछ कि कहाँ लगेर के गर्ने, बेच्ने, कसरी कति उत्पादन गर्दाखेरि यो मार्केटले बजारले भ्याउँछ, धान्न त्यसले थाम्न सकिन्छ।
ए हजुर हजुर। हजुर।
अब बजारमा बिक्री खपत छैन, उत्पादन बेसी भत्तै भइदियो।
हो।
अनि त्यस पछाडि सरकारले वास्ता गर्दैन। सरकारले पनि अब यसोले ल उत्पादन भइदिएपछि त अब यो उत्पादन भयो, यसलाई अब व्यवस्थापन गर्ने कतै कतै अब विदेशतिर हुन्छ या केही गर्ने, कोल्ड स्टोरहरू यताउति सबै केही व्यवस्था गरिदिएको भए त्यो ती बस्नेहरू सबैले घाटा नहुने, उनीहरूले अब त्यो घाटा हुँदैन थियो।
हजुर हजुर। हजुर।
भोलि उनीहरूले लगेर कतै कतै जस्तो आफ्नो उत्पादन व्यवस्थापन भइहाल्थ्यो, बिक्री भइहाल्थ्यो। बिक्री भएपछि त उसलाई त्यो घाटा हुँदैन थियो। तर बिक्री नै नभएर रोग लागेर चाहिँ घाटा भयो।
हजुर।
घाटा भएपछि सबै मान्छेहरू फेरि विदेशिनु पऱ्यो। अलिक सामान्य यो कोरोना अलिक सामान्य भएपछि, घटेपछि, हराएपछि, अलिकति केही मत्थर भए सबै मान्छे विदेशी फेरि। र अहिले मान्छेहरू भन्नै पर्दा सीमित मात्रै छन् अहिले बङ्गुर पाल्नेहरू।
अँ।
र उहाँहरूले चाहिँ अब गर्न सुरु गर्नेहरूले कसरी अब सकिन्छ आफूले त्यसलाई त्यो विचार गरेर त्यता अध्ययन गरेर गर्नु सक्यो भने राम्रै हुन्छ।
ए। हजुर।
किनभने यो अरू जस्तो गाई भैँसीहरूको जस्तो लामो समय पनि यसले लिँदैन।
हजुर।
जस्तो भैँसीहरू अब पाल्दा, गाईहरू पाल्दाखेरि अब दुध आउने हो, अनि पछि त्यो दुध आउनको लागि यो बच्चा एउटा भैँसीलाई अब झन्डै मेरो विचारमा 2-2.5 वर्ष लाग्छ नै होला दुध आउने हुनलाई, दुध दिनको लागि, ब्याउनलाई।
हजुर। हजुर। हजुर।
यो त अब एक वर्षभित्रमै हामीले पाठा बिक्री गर्न सक्छौँ, सजिलो पनि छ।
अँ।
म वर्षमा दुईपल्ट ब्याइदिन्छ।
हजुर।
तर यो अरूले किनिदिएला अनि यो हुन्छ भन्ने त्यो पनि त्यसमा पनि भर पर्नु हुँदैन। आफूले आफ्नो सामानलाई कसरी उसले किनिदिएन भने आफूले कहाँ लगेर म कसरी यसलाई सल्टाउँछु भन्ने एउटा योजना पनि बनाएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ क्या।
ए हजुर। सुरु गर्नु पर्यो। ए।
हाम्रो पहिला भएको त्यही हो। अब पहिला जस्तो हामीले सुरु गर्दा पनि, मैले सुरु गर्दा पनि यो 7,500 8,000 गोटालेमा पाठा किनेँ, अनि ल्याएँ।
हजुर हजुर। हजुर।
एक वर्षपछि पाठा भयो, लास्टमा सबैको पाठै पाठा भयो, बिकेन। अनि पछि 2000, 2500, 1500मा पनि बेच्नु पऱ्यो।
अँ।
अनि मासुको लागि पाल्दाखेरि पनि अब त्यो धेरैवटा एकैचोटि भत्तै भइदियो, थाम्न सकिएन। अब बजेटले पुगेन, थाम्न सकिएन, त्यत्तिकै भयो।
हजुर।
कोही मरे, कोही के भयो, कोही 1.5 वर्ष पाल्दा पनि कोही 20-25 किलोको मात्रै भए, त्यो भएपछि त घाटा भयो।
अँ। हजुर। हजुर।
त्यसरी नै घाटा भएको। अनि त्यसलाई अब सीमित पालेर अनि आफूले ल किनिदिएन अरूले, कसैले अब किनिदिनु सकेन, उनीहरूले बिकेन भने पनि आफैले कतै सल्टाउन सक्ने, जस्तो दोकान खोलेर हुन्छ या अब यो के सेकुवा पसलहरू खोलेर हुन्छ या केही गरेर सल्टाउन सक्ने एउटा योजना चाहिँ बनाएर चाहिँ आफूले काम गरियो भने कहिले पनि घाटा हुँदैन।
हजुर। ए।
यो पेसामा चाहिँ कहिले पनि घाटा चाहिँ हुँदैन।
ए। ए हुन्छ दाइ, धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समय दिएर है केही जानकारी दिनुभयो, जसले गर्दा चाहिँ साना किसानहरू र घरमै पाल्नेहरूलाई पनि केही जानकारीमूलक भयो होला भन्ने आशा गर्दछु।
त्यस हस् हुन्छ।
हुन्छ, धन्यवाद धेरै धेरै।
हस् त, हस् त, हस्। त्यही तपाईँको पनि धन्यवाद।
Thank you so much.
तपाईँले मेरो एउटा सानो एउटा सल्लाह, सानो एउटा मेरो पनि एउटा मनको कुराहरू आफ्नो यहाँको फर्मको बारेमा केही बोल्ने अवसर दिनुभयो।
हजुर, हुन्छ, thank you.
हस् त, धन्यवाद।
Okay everyone, आजको भिडियो यहाँहरूलाई के कस्तो लाग्यो? थोरै भए पनि जानकारीमूलक भयो होला भन्ने आशा गर्दछु। आउँदो समयमा यसरी नै अन्य जानकारीमूलक भिडियो तथा मेरो डेली लाइफ भ्लगहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई एभ्रिवान।